तँलाई मैथिली भाषा बोल्न आउँछ कि नै भन?
कथी करै छी भन्छ।
कथी गरेछ भन्छ। आज नास्ता किन पकाएन?
11 बजे उठ्छु हुन्छ, 5 बजे उठ्छु भनेर। अनि कहाँ पकौडा खान मन छ भने स्पेसली वर्षा हाउसलाई।
सो गुड मर्निङ गाइज। अनि सधैँको जसरी फेरि आज नि ढिलो भइसक्यो गाइज। कति बज्यो? सो 11 बजिसक्यो। अब गुड मर्निङ भइरहेछ। म सधैँ अझ ढिलो उठ्छु आजकल। सो बिहान अब मम्मी पसल खोलिहाल्नुहुन्छ, सो अनि ढिलो उठ्छु। अनि गाइज आज चाहिँ बिहान हल्का हल्का पानी परेको थियो, तर अहिले चाहिँ घाम लागिसकेको छ गाइज। होइन मैले चाहिँ के भने हल्कालाई हल्का नास्ता पकाइस् किन भने होइन, मलाई दुध र रोटी ल्याइदियो भने केही रोटी सोटी हुँदैन, सिधा खाना निकाल्दैछ, खाना खाइसक्यो भने अनि चाहिँ खाना चाहिँ निकाल्दैछ हल्काले। अब डाइरेक्ट खाना खानुपर्ने हुन्छ गाइज। सो खाना खाएर निस्क्यौँ गाइज। हाम्रो बजारमा चाहिँ अहिले यो लाइन चाहिँ यो बत्ती छ नि, यो मर्मत हुँदैछ कि माथि तिनवटा ऊ हुन्थ्यो नि तार, त्यो हटाएर सिङ्गल तार मात्र आएर थियो। त्यसले अब चराहरू पनि मर्थ्यो कि पहिला, अब एकदमै गाह्रै गरेको थियो भने करेन्टहरू धेरै लाग्थ्यो। सो त्यसैले गर्दा अहिले बत्ती हुँदैन, 3-4 दिन भयो। अब त्यही 3-4 बजीसम्म बत्ती काटेर बनाउने गरेको छन्। सबै माथिको तारहरू हटाउँदैछन्। ऊ त्यहाँ देखिँदैछ नि यो तिनवटा तार, यस्तो तार हटाएर यो सिङ्गल तार हाल्ने। अनि खासै व्यापार पनि छैन गाइज आजकल। अनि हेर्नु नि जसरी वो सबैजना लुडो खेल्दै हुनुहुन्छ कि सबै व्यापारी हुन् फेरि। अब के गर्ने, घाममा बस्ने अनि लुडो खेल्ने। अब व्यापार नभएर सबैको कन्डिसन यस्तै छ। के ल्याइछ बाबा? खानेकुरा? हँ? अहिले भर्खर यसमा चोट लगाएछ यहाँनिर। खै जिब्रो देखाउ त बाबा, कहाँनिर जिब्रो? यहाँनिर काटिसकेको रहेछ नि यसले। केही हुँदैन नि सर। सो खासै व्यापार पनि छैन गाइज। अनि आफ्नो पसलबाट यता आज भाइको पसलतिर नआएको धेरै दिन भइसकेको थियो। अनि भाइको पसलतिर के छ बिजनेस व्यापार यताउता भनेर सोधेँ नि। मम्मीको पसलतिर पनि खाली नै हुन्छ आजकल, त्यति मान्छे छैन। सबै ठाउँ अहिले त्यस्तै छ गाइज व्यापार होइन। भाइसँग आएर बसेर हल्का कुरा गरौँ भनेर आज धेरै दिनपछि आएँ। अनि मलाई चाहिँ यो उहाँको पसल चाहिँ एकदमै खतरा लाग्छ ऊ अङ्कलको। यो चाहिँ बिहान पसल खोल्न स्टार्ट गर्नुभयो 8 बजे, अहिले चाहिँ लगभग 12 बजिसक्यो भनौँ न होइन। अहिलेसम्म पसल नै लाउनु हुँदैछ। फेरि 2 बजे बन्द गर्न स्टार्ट गर्नुहुन्छ, अनि 5 बजे 6 बजेसम्म बन्द हुन्छ क्या पसल। सबै सामान यसरी ओछ्याएर राख्नु, एकदमै मेहनत गर्नुहुन्छ उहाँ चाहिँ। अब भनौँ न आफ्नो पुरै लाइफ नै यहाँ कटाइसक्नुभयो व्यापार गरेर। उहाँको व्यापार चाहिँ एकदमै राम्रो छ भएर। आज नास्ता किन पकाएन?
11 बजे उठ्छु हुन्छ, 5 बजे उठ्छु भनेर। अनि कहाँ नास्ता बनाउँछु त, भोलि 5 बजे न उठ्छु। नास्ता टाइममा खानु पर्दैन, आफू बनाऊ भनिन्छ, खाइसिँदैन। अनि 11 बजे उठ्छु अनि काँटो हुन्छ।
आज शनिबार हो, रेस्ट हुन त। मलाई बिहान मम्मी पसल खोलिहाल्छ नि, त्यसैले उठ्नै मन लाग्दैन। अहिले त बिहान भए जस्तो छ, बाहिर पानी परेको थियो त्यसैले उठाएन। सो गाइज आज शनिबार भएर पनि भनौँ न पसलमा व्यापार पनि छैन। अनि छोरोको आज छुट्टी पनि छ। अनि हामी घुम्नु जाँदैछ नि छोरो, कहाँ जाँदैछ छोरो भन्छ? आज हजुरको स्कुल हो कि नै होइन? यहाँ त हेर्छ, हाई त भन्दैछ। सो गाइज अनि एउटा यस्तो ठुलो प्रब्लम भइदियो कि हामी ठ्याक्क आउँदै थियौँ होइन बाटोमा, अनि हाम्रो बाइकको माथिको एउटा पार्ट फुटेको थियो नि हिजो, त्यहाँबाट लिकेज भइदियो कि फेरि बाइकको रेस छोड्न थाल्यो। फेरि अहिले हामी कहाँ छौँ तपाईँ गेस गर्न सक्नुहुन्छ गाइज, ग्यारेजमा आएको छौँ, फेरि सोरुममा सरी। सो अब यहाँ बाइक बनाऊ एकछिन। सो आज छोरोको बिदा छ, घुमाउला सोचेको थिएँ, अब यो ग्यारेजमै बित्ला जस्तो छ। अब बस्नु त के हुन्न। सो गाइज आज सानोको छुट्टीको दिन, आज ग्यारेजमै बित्ने भयो होइन छोरो? हामी त घुम्छु भनेर निस्केको। अब बाइक बनेपछि जाउँला नि त होइन। अनि के खाइसिने भन्छ आज हजुर? केक? र मेरो छोरोलाई केक पनि किनिदिन्छु अहिले हस्। अनि अरू के खाने भन्छ? मोमो। ल मोमो र केक खाने अहिले हस् बाइक बनेर। ल कस्तो ए, यस्तो यो चक्लेट सोचेर कहीँ खाइसला, यो ग्रिस हो, खाइस त नै? ल त्यस्तो चक्लेट खाइस त नै हजुरले? त्यस्तो किनिदिनु रहेछ ग्रिसलाई। बसेर यार छोरो हेर्छ त पुरै फोहोर भइहाल्यो, नबस्यो भने होइन। यहाँनिर बस, मजाले स्याउ खाइस हस्। ओके बाबा, प्यान्ट कति फोहोर भएछ त बच्चाले चाहिँ यस्तो गाह्रो हेर्नु नि, यो पुरै फोहोर गरिसक्यो। यो अब घुम्न जाने मान्छे अब कसरी जाने हुन्छ? मिठो छ स्याउ, मिठो हुन्न? गाइस बाइक पनि बनेको छैन, तर पानी एकदमै पानी पर्ने जस्तो भइसकेको छ मौसम। त्यताबाट पानी स्टार्ट भइसक्यो गाइस, त्यहाँ देखिँदैछ नि यो सब पानी आइसक्यो। अब हामी कसरी जाने? यहीँ सुत्ने हुन्छ, उतै जाउँ, यहाँ एक्लै बसेपछि भूत आउँछ। भूतलाई भगाइदिउँ ल। आइसक्यो हेर्छ यहाँ कोही छैन, हेर्छ त बाबा। ल आइसक्यो, एक्लै बस्नुहुन्न। गाइज पानी नि पर्न स्टार्ट भइसक्यो अब। सो बाइक चाहिँ पुरै खुल्या छ सानो, अब हामी घर जान पाउन्न, यहीँ बस्नुपर्छ। आइसक्यो। अनि बाइक नि यसरी खुलेर राखेको छ, कति बेला हुन्छ अब।
साँच्चीकै एकदमै ठुलो पानी आयो नि, अब रोकेला जस्तो पनि छैन आज। उतातिर त केही देखिँदै छैन त्यहाँको पहाडहरू, कति ठुलो पानी होला। सानो सुत्न लागिसकेका छन्। निनी लाग्यो बाबा आइस। सानो मोमो खाँदैछन्, अलि अझ सुत्न लाग्छ थियो नि त। हजुर के हुन्न, त्यो सक्छ अझ खाने मोमो, यो सके चाहिँ अझ खाने होस्। कस्तो छ सर? एम्मी ल सक्छ, अनि यो सके चाहिँ अझ मगाउँछु हस्। अब नखाने, अब के खाने? केक। ल गाइज बाइक बनाएर निस्किँदै थियौँ, फेरि एउटा प्रब्लम देखियो होइन, त्यो मोबिल लिक भइरहेको थियो। सो फेरि अहिले नै खोल्न लाएर बनायौँ, अब चाहिँ यहाँबाट निस्किन्छौँ गाइज। आज छोरोको नि बिदा थियो, अब मजाले घुमाउला सोचेको थिएँ, तर आज ग्यारेजमा बित्यो छोरोको दिन। सो केही छैन, त्यही पनि हामीले यताउता घुम्यौँ, मोमो खायौँ, रमाइलो गऱ्यौँ होइन, दिनभरि यहीँ बित्यो। आज स्याटरडे छ, अब छोरोलाई घुमाउ, पसलमा व्यापार पनि छैन सोचेको थिएँ। सो अब बाइक चाहिँ बन्यो, अब चाहिँ निस्किन्छु। सानोलाई हेरेर यस्तो माया लाग्यो मेरो छोरीलाई। फेरि पर्सि बिदा छ, पर्सि हामी घुम्न जान्छौँ होइन छोरो? पर्सि छुट्टी छ नि होइन, पर्सि जाम्ला। पर्सि झ्याउ लागेर कहाँ गएपछि त यहाँ? किन अब कहाँ जाँदैछन् है, उसलाई झ्याउ लागिसकेको छ कि एकदमै। त्यहाँ पल्टिने, ल पल्टिसक्यो त, बाइक भइसक्यो अब। निनी लाग्यो अब, अब घर गएर सुत्ला हस् छोरो। आज उसलाई झ्याउ लाग्यो किन बाबा? लागेन? घुम्यो नि हामीले है। अब पर्सि बिदा छ, पर्सि पनि घुम्न जाउँला हस्। ओके, यहाँ नै अर्को ठाउँ जाउँला, यहाँ आउँला भन्दैछन्। नै यही बाइक लिएर अर्को ठाउँ घुम्न, अब बिग्रिँदैन, ऊ बाइक बनिहाल्यो। लाइसक्यो। हाम्रो कति भयो हेर आजको मेरो छोरोको बिदा दिनभरि होइन पारिवारी गर्दा बित्यो, ग्यारेजमै बित्यो भने मेरो छोरोको बिदा। अनि यहाँ के चल्थ्यो पार्टी
स्पेसल आज, स्पेसल
स्पेसल पुस 15 त कहिले पर्सि हो त।
स्पेसल बाबु पर्सि हो, आज
यो इभ, पुस 15 को इभ। आउनु पर्यो आकाश।
सो गाइज पकौडा स्पेसल आजको, यो बनाउने चाहिँ मेन कारिगर चाहिँ को?
तपाईँलाई पकौडा खान मन छ भने स्पेसली वर्षा हाउसलाई, के अरे वर्षा गेस्ट हाउसलाई सम्पर्क गर्नु होला।
वर्षा हाउस नै, वर्षा गेस्ट हाउसवालाई सम्झिनु होला।
यो होइन वर्षा गेस्ट हाउस, यो हो।
बाजे बाजे देखाउनु।
आफू पर्दै ढोका किनान्टे किनान्टे त्यहाँ गएर ढोका खोल्दैछ।
कतिजना छौँ हामी? 1 2 3 4 5 6। मेरो छोरोको बिदा आज शनिबार हाम्रो ग्यारेजमै बित्यो, देख्छ छोरो? पकौडा खाइसिन आइसक्यो। गाइज पारीबाट आएँ, ठ्याक्क पानी परेको बेला होइन, अब भनौँ न पकौडा खाँदा एकदम रमाइलो फिल हुन्छ नि, चिया पनि हुनुमा मजा आउँथ्यो यार।
मतलब कहाँ भित्र ए अँ चिया खानु पाउँथ्यो यार।
बढी भोक चाहिँ कसलाई लागेको छ? हजुरलाई?
मलाई लाग्छ बाबु,
हजुरलाई? अनि दुई हातले खाइसेन?
खाइहाल्यो।
माइजू चाहिँ बनाउनु लाग्छ, अब कति बेला खाइसिने हो?
मेरो बनाउँदा बनाउँदा पेट भरिहाल्यो।
हुन त हो, बनाउँदा बनाउँदा पेट भर्छ हजुरलाई थाहा छ कि नै? म पनि दसैँको बेला त्यो खसी काट्छु नि त बोका, त्यो काट्दा काट्दा पछि खानै मन लाग्दैन, दुई पिसभन्दा बढी खान्छ सक्दैन।
मन भइहाल्छ होइन बनाउँदा बनाउँदा।
अँ हेरेरै नानुलाई पुगेन थपिदेऊ न,
हुन त मैले यहाँ चाख्नु
मम्मीले चाहियो अरे पकौडा।
अरू त खाइसिने हो। सो खासमा चाहिँ हल्का तँलाई मैथिली भाषा बोल्न आउँछ कि नै भन्? आउँछ? खै बोले जसरी के छलाई के भन्छन् भन्? आउँदैन। सन्डेलाई के भन्छन् भन् मैथिली भाषामा?
त्यस्तो त थाहा छैन
मलाई त पर्फेक्ट आउँछ गाइज, तर मलाई मैथिली पर्फेक्ट बोल्न आउँदैन गाइज, किनभने म सधैँ यतै बसेको छु नि त अछामतिर। तर मलाई अछाम भाषा पनि आउँछ, मैथिली पनि ठिक ठिकै आउँछ, इङ्ग्लिस पनि आउँछ, तर म बुझ्न चाहिँ 100% बुझ्छु क्या मैथिली भाषा। ल बोल्न, केही त बोलेर सुनाइदियो।
के गर्दैछु भन्छु है, कति गरेछु भन्छु, हाललाई के भन्छ नि,
अँ के गर्दैछु लाई कसो कति गरेछु भन्छ। छोरो चाहिँ कुन भाषा बोल्छ छोरो? सानोलाई चाहिँ ऊ आउँछ, अछाम भाषा आउँछ, मैथिली आउँदैन, किनभने उता बसेकै छैन नि त सानो। सानो यहाँ त हेर,
ठिक छ उसलाई ठिक हौ भन्छ नि, त्यति आउँछ, नौली आउँदैन।
निक छ है भन्छन्, ठिक छ
निक होइन, ए सरी सरी, निक निक हौ भन्छ, आहा निक हौ।
सानो मेरो छोरोलाई चाहिँ केही आउँदैन, मैथिली भाषा पनि बोल्न आउँदैन। आउँदैन हजुरलाई आफ्नो भाषा बोल्न? अह भन्छन्। सो गाइज अब सानोलाई स्कुल पठाउनु पर्ने हुन्छ होइन, भोलि बिदा छ नि छोरो, भोलि बिदा छ, भोलि सानो घुम्न जान्छ हामीसँग। सो गाइज यो भ्लग पनि धेरै लामो नगरौँ, आजलाई यति नै। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। ल bye bye, take care, see you soon in next vlog guys, bye bye.
next vlog
Bye bye भनिदिन्छु छोरो।
ल गइसक्यो।